उसको त मुखमै मुखमै।
हेर त यहाँ।
समात्नु त।
उज्जवल भाइ चाहिँ है ल। यो चाहिँ बाटो है गाइस, र अगाडि बढ्दैछ। यिनीहरूले यति मऱ्यो, यी बामै छ अनि काँडै पनि छ है, यो चाहिँ काँडै है गाइस। हेलो गाइस, welcome छ है मेरो युट्युब च्यानलमा। आज फेरि पनि आज मैले एउटा फिसिङ भ्लग लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्नेछ। हामी चाहिँ खोलातिर जाँदैछौँ है, मर्स्याङ्दी खोलामा। गाइस बारी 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 दिल्ली हिँड्ने हामी चाहिँ। गर्मी छ गाइस, लास्ट के बिदा गर्मी हो यार। खोलामा तिर्खा लाग्छ भने पानी, यो चाहिँ पानी है गाइस, खोलामा तिर्खा लाग्छ भनेर हाम्रोतिर चाहिँ अगाडि अगाडि बढिरहेको छ। खोलाले बगाएर ल्याएको दाउराहरू यहाँ मान्छेहरू तानेर यस्तै जम्मा गर्छ हाम्रोतिर चाहिँ है गाइस। ए दाउरा मस्त यसरी थुपारेर राख्छ अनि यो दाउरा खाना पकाउन यताउति काम गर्नको लागि एक वर्षसम्म चल्छ हेर्नु गाइस, यस्तरी ल्याउँछ। हेर्नु त दाउरा है, यही है गाइस, मर्स्याङ्दी खोला यही हो गाइस। बाटो बाटो ओहो त्यही हो गाइस मर्स्याङ्दी खोला। कता जाने, माथि जाने हो कि यही हो? ल ल गाइस है मर्स्याङ्दी खोला। आज हामी है बल्छी थापेर अर्ग्यानिक पाराले माछा मार्दैछौँ। ए यसरी हाम्रोतिर चाहिँ दाउरा झिकेर यसरी ओह्रालो लान्छ भने ढुङ्गा ढुङ्गा यसरी चढाएर राखेको हुन्छ है गाइस। ऊ त्यसरी दाउरामाथि ढुङ्गा चढाएर राख्छ। यस्तो गऱ्यो भने चाहिँ यो मेरो हो रिजर्भ। हाम्रोतिर चाहिँ गाइस खोलाबाट दाउरा तानेर छ नि भ्याएन भने, बोक्न भ्याएन भने पाखामा राखेर ढुङ्गा चढाउने चलन छ कि दाउरामा, मुढामा ढुङ्गा चढाएर राख्छ। ए गाइस यस्तो हुन्छ है आरा हाम्रोतिर गडेउला। अब यसलाई यसरी उनेर यसरी टप्प लाएर उन्नी, यसरी उनेर हो खोलामा थाप्ने। अब बाँकी भिडियो चाहिँ पछि बनाउँछु है म। बल्छी थाप्न जाँदैछौँ उता माथि है गाइस। ओ हाम्रो विक्रम भाइ बल्छी बोकेर टुई टुई हिँडेछ, म पनि जानु पऱ्यो गाइस। ए हाम्रोतिर त खोलाबाट दाउरा झिकेर यस्तै राख्छ है चिरेर। ओहो दाउरै दाउरा रहेछ यार। हिजो त आउनै पाएन गाइस, के गर्ने आफू त अन्तै काम परेर गइएको थियो, दाउरा नभए तान्नुहुन्थ्यो, टन्नै ल्याएर रहेछ दाउरा त्यहाँ। यो ठाउँलाई चाहिँ मर्स्याङ्दीको घुमाउने भन्छ है दा गाइस। हेरिया चाहिँ जहिले पनि दाउरा ल्याउने है, यो घुमाइरहने यही घुमाउने हो घुमाउने, अनि यहीँबाट तान्छ मान्छेहरू, टाँगा बनाउँछ, टाँगाबाट तान्ने हो गाइस। ए यहाँनिर के के दाउरा मात्रै होइन, कहिले सिलिन्डर ग्यास मान्छे सान्छे के के ल्याउँछ ल्याउँछ गाइस यहाँनिर। यो डरलाग्दो ठाउँ गाइस यो ठाउँ। खोला उति उति माथि माथि आउँछ, अहिले त घटा भएर हो गाइस। माछा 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 काभ्रे माछा गाइस, माछा पऱ्यो। ए मर्स्याङ्दीमा चाहिँ यस्तो है माछा लाग्ने गाइस।
यसलाई चाहिँ काँडे भन्छ हाम्रोतिर। ओ भित्र खाएको छ नि यार यो त। आमामा, के बिना भित्र खायो यार यो त यार। है मिलेन झिक्नै मिलेन। आमामा। ए यस्तो हुन्छ काँडे गाइस, काँडे। परे परेको दोष है, परेको भइहाल्यो नि। ए बल्छी रहेछ नि त्यो एउटा। यहाँ पो हो र खै। ए छैन, मिस परे क्या यार। के गहिरै छैन क्या? पर्यो पर्यो माछा पर्यो, माछा माछा गाइस, काँडे काँडे पर्यो गाइस। औ पर्यो गाइस, फेरि अर्को पर्यो। भित्रै खाएछ यार यो त, भाग्दैन यो कसै गरेर। हेर नि, हेर न कति भित्र खाइदिएको यो त।
यत्रो सानो धेरै परिरहेको छ, परै नथाहा यार, सानो भएर हेर। ए यो त नभाग्ने छेँदिएर यताबाट निस्केर ए यस्तरी पुरा यो त बल्छी थापे जस्तै भएर नि बसिरहेको छ। ओ ए यति धेरै भयो ल गाइस।
गेगर गेगर छ के भ्यात्रे पर्छ होला यो।
ल गाइस फाइनल्ली हामीले चाहिँ यति माछा माऱ्यो है, 1 किलो जति छ होला। भ्यात्रे काँडेहरू छ, कत्ले पनि छ है गाइस। आजको सिकार आज मासु खानुपर्छ है गाइस। ओहो ल गाइस फाइनल्ली हामीले यति माछा माऱ्यो है। ए यो चाहिँ भ्यात्रे हो है गाइस, यो भ्यात्रे, यो काँडे, यो कत्ले, यो नि भ्यात्रे हो, यो नि काँडे हो है गाइस। भ्यात्रे त जिम्ली छ यार,